दृष्टिविहीन व्यक्तिहरूका लागि लेखन र पठन प्रणालीको विकास गर्ने लुइस ब्रेलको २१७औं जन्मजयन्ती दाङको तुलसीपुरमा भव्य रूपमा मनाइएको छ। दाङ नेत्रहीन संघको आयोजनामा तुलसीपुर 3 दमारगाउँ स्थित सरस्वती माध्यमिक विद्यालयमा भएको कार्यक्रममा ब्रेल लिपिको महत्व, यसको इतिहास र दृष्टिविहीन व्यक्तिको शिक्षा र सशक्तिकरणका विषयमा चर्चा गरिएको थियो। कार्यक्रममा सहभागी वक्ताहरूले ब्रेल लिपि दृष्टिविहीन समुदायको जीवन परिवर्तन गर्ने महत्वपूर्ण आविष्कार भएको उल्लेख गर्दै यसको संरक्षण र प्रवर्धनमा सबै पक्षको सहकार्य आवश्यक रहेको बताएका छन्। उनीहरूले दृष्टिविहीन व्यक्तिहरूलाई शिक्षामा सहज पहुँच दिलाउन सरकारी र गैर सरकारी निकायले थप पहल गर्नुपर्नेमा जोड समेत दिएका छन्। सो अवसरमा बोल्दै कार्यक्रमका विशिष्ट अतिथि नेत्रहीन संघ लुम्बिनी प्रदेशका सचिव रामबहादुर खड्काले सबैको सहयोग पाए अपाङ्गता भएका व्यक्तिहरूले पनि अन्य संग्ला व्यक्ति सरहको काम गर्न सक्ने बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरू पनि शिक्षित रहेको भन्दै उहाँले योग्यता अनुसारको रोजगारीको अवस्था सिर्जना गर्न सके सहज हुने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले झन उल्टै अपाङ्गताको कोटा घटाएर अधिकार खोसेको भन्दै उहाँले गुनासो गर्नुभयो।
हातमा हात साथमा साथ दिनुभयो भने अपाङ्गता भएका व्यक्तिहरू, दृष्टिविहीन व्यक्तिहरू पनि यो देशका नागरिक साङ्गा सरह काम गर्न सक्छन्, उहाँहरूको राजनीतिमा पनि जान सक्छन्, विभिन्न किसिमका रोजगारमा पनि सहभागी हुन सकिन्छ भन्ने कुरा पनि म तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। फुलबजरमा लगायत अन्य विद्यालयमा पढेका, दाङ जिल्लामा पढेका, हातमा मार्कसिटहरू भएका, हातमा चाहिँ सर्टिफिकेट भएका धेरै व्यक्तिहरू हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ। उहाँको ज्यान पाल्नको लागि उहाँहरूले जे पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूलाई यो राज्यले, यो चाहिँ सरकारले त्यति ध्यान दिएको छैन। कमसेकम उहाँहरूसँग सर्टिफिकेट छ, पढे लेखेको छ भने उसको योग्यता अनुसार जागिरको व्यवस्था गरिदियो भने झनै राम्रो हुने थियो भन्न चाहन्छु। हाम्रो लुम्बिनी प्रदेश सरकारले चाहिँ के गरेको छ, 100मा 5% अपाङ्गता कोटा थियो, त्यसलाई अहिले घटाएर 3%मा ल्याएको छ। त्यो झनै अपाङ्गता भएका व्यक्तिहरूले जागिर खानाबाट वञ्चित बनाएको काम हो त्यो। यो लुम्बिनी प्रदेशमा यो हाम्रो अपाङ्गता भएको छ त्यसलाई हेपिएको छ, यहाँ चाहिँ त्यसरी हेपिनु हुँदैन।
यसैगरी उहाँले तुलसीपुर उपमहानगरपालिका 4 मा रहेको गुरुजजुर नमुना माध्यमिक विद्यालयका विद्यार्थीहरूको छात्रावास जीर्ण भएको भन्दै यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिका 3 को राना गाउँमा रहेको छात्रावासको अवस्था कमजोर रहेको भन्दै यसको संरचना निर्माण लगायतका कुरामा ध्यान दिन उहाँले आग्रह गर्नुभएको हो।
गुरुजगरमा पढ्ने दृष्टिविहीन विद्यार्थीहरूको वासस्थान 3 नम्बर वडामा राणा गाउँमा छ छात्रावास, त्यो अलि एकदमै बेवारिस जस्तै छ भन्दा पनि सबभन्दा विशेष गरी त्यहाँ पर्खाल छैन, एकदम खुल्ला छ। त्यहाँ गाई बस्तुहरू पनि त्यहाँ जान सक्छन्, वनबाट मृगहरू, स्याल बाघहरू पनि जान सक्छन्। पर्खाल लगाइदिने व्यवस्था मिलाइदिनु हो भने एकदम हामी आभारी हुने थियौँ। त्यो रेलिङको व्यवस्था मिलाइदिनु विनम्र अनुरोध गर्दछौँ हामी। यो 3 नम्बर वडाको एकदमै चाहिँ नजर पारिदिनुपर्छ, किनभने यो 3 नम्बर वडामा रहेको छ। कुनै बजेट काटेर भए पनि यो व्यवस्था गरिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ।
सो अवसरमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका 3 का कार्यवाहक वडा अध्यक्ष करुणाबहादुर बुढाले दृष्टिविहीनको छात्रावासको अवस्थाप्रति वडाको ध्यानाकर्षण भएको बताउनु भएको छ। आफूले यो बारेमा भर्खरै मात्रै जानकारी पाएको उल्लेख गर्दै उहाँले आगामी दिनमा यसलाई सम्बोधन गर्नका लागि वडाबाट विशेष पहल थालिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
रामबहादुर सरले राणा गाउँमा रहेको छात्रावासको भवनको बारेमा कुरा उठाउनु भएको छ। उहाँहरूले उठाएको कुराहरूमा हाम्रो 3 नम्बर वडा स्वयं म काबा अध्यक्षको तर्फबाट ध्यान आकर्षण भएको यहाँलाई जानकारी गराउन चाहन्छु। मैले यो कुराहरूमा पनि जानकारी के गराउन चाहन्छु भने हाम्रो 3 नम्बर वडा र विशेष गरी मलाई यो आज नयाँ कुराहरू राख्नु भएको छ। सम्भवतः मलाई यो कुराहरू यो नौलो हो, आज मैले भर्खर सुने। यो कुराहरू अलिक केही अगाडि भएको भए त्यो पक्कै पनि त्यो भवनको के के गर्नुपर्ने हो, प्राविधिक इस्टिमेट गर्नु पर्थ्यो र हाम्रो वडाको सिफारिसमा सम्बन्धित शिक्षा शाखा, हाम्रो सामाजिक विकास कोष र त्यो मार्फत हामी मेयर साहबसँग जान्थे र त्यो कुराहरू हामी राख्थ्यौँ। अलिकति ढिला भएको छ, यसमा निराश नहुनुहोला। यसमा पैरवी गर्नेछौँ, पछाडि लाग्नेछौँ। तपाईँहरूको कुराहरूमा म सदैव छात्रावासको भवनमा म फेरि त्यो भवनमा गएर अवलोकन पनि गर्नेछु र भोलिका दिनमा हाम्रो 83-84 को बजेटमा के गर्नुपर्छ म त्यसमा मेरो सदैव साथ रहनेछ।
सन् 1809 को जनवरी 4 अर्थात् आजकै दिन फ्रान्सको एउटा सानो सहर कुप्रेमा लुइस ब्रेलको जन्म भएको थियो। लुइस ब्रेललाई ती व्यक्तिको रूपमा स्मरण गरिन्छ जसले आफै दृष्टिविहीन भए पनि दृष्टिविहीनहरूलाई पढ्न र लेख्न सक्षम बनाउन ब्रेल लिपि नामक नयाँ सिर्जना गर्नुभएको थियो। लुइस ब्रेल जन्मजात भने अन्धो हुनुहुन्थेन। बाल्यकालमा दुर्घटनामा परी उहाँको आँखाको ज्योति गुमेको हो। उहाँले विकास गरेको ब्रेल लिपि आज विश्वभर छरिएर रहेका दृष्टिविहीन व्यक्तिहरूका लागि ज्ञान र सूचनामा पहुँचको प्रमुख माध्यम बनेको छ। आजको कार्यक्रममा पनि यही बारेमा चर्चा गरिँदै मनाइएको छ। कार्यक्रममा नेत्रहीन संघका पदाधिकारी, सदस्य र सरकारवालाहरूको सहभागिता रहेको थियो। दाङ नेत्रहीन संघका सदस्य प्रवीण चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक जंगवीर केसी, पत्रकार आशिष केसी, विद्यालय व्यवस्थापन समितिका सदस्य सीता विक लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा विद्यार्थीहरूका बीचमा लोकगीत प्रतियोगिता र हाजिरी जवाफ प्रतियोगिता समेत गरिएको थियो। प्रतियोगितामा विजेता भएकाहरूलाई पुरस्कार स्वरूप कापी र कलम समेत वितरण गरिएको थियो। लुइस ब्रेलको बारेमा स्रोत शिक्षक विष्णु नेउपानेले प्रकाश पार्नु भएको थियो। दाङ नेत्रहीन संघका कोषाध्यक्ष मनकुमारी शाहीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण दृष्टिविहीन गणेश गन्धर्वले गर्नुभएको थियो।